सम्पूर्णमा नमस्कार, जय नेपाल, जय मातृभूमि। सम्पूर्णले विजयादशमीको शुभकामना प्रदान गर्दै हुनुहुन्छ, आदान प्रदान गर्दै हुनुहुन्छ। मलाई व्यक्तिगत तरिकामा पनि धेरैजनाले मेसेज पठाउनु भएको छ, धन्यवाद त्यसको लागि। र हजुरहरूलाई पनि विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। तर के जानकारी गरायो भने मेरो चाहिँ हजुरबा बित्नुभयो आज बिहानै मात्रै फिदिममा, अनि त्यही भएर मैले चाहिँ दसैँ मनाउनु पाइनँ। दसैँ त्यसै पनि मेरो लागि खासै रहेकै छैन। धेरै अगाडिदेखि मेरो जेठो दाइ बितेदेखिको मेरो घरमा त्यो वर्ष त्यसको अर्को वर्ष दसैँ मनाइएन। अनि त्यसपछि आफू पनि ओमान गएँ, ओमानमा 2 वर्ष हुँदा त्यसै पनि खल्लो भयो। अनि त्यहाँदेखि मलाई त्यस्तो हर्ष लाग्दैन दसैँ भनेपछि। हुन त तपाईँहरूलाई डिमोटिभेट गर्न खोजेको होइन, तर मेरो लाइफमा मेरो फ्यामिलीमा दसैँ भन्ने के हो भनेर चाहिँ विगत 6-7 वर्षदेखि त्यस्तो रमाइलो हुनै पाएको पनि छैन। हामी एकदमै सपरिवार बसेर दसैँ मनाउने गरेको गौरादहमा मेरो हजुरबा भट्टामा। अब हामी पनि ठुलो भयौँ, आफ्नो व्यवहारिक जीवनमा लाग्नुपर्ने भयो। साथसाथै मेरा थुप्रै भाइ बहिनीहरू छन्, फुपूको छोराहरू छोरीहरू होइन, काकाको छोराछोरीहरू सबैजना ठुलो भए। अहिले हामी पनि प्रायः सबैजना परदेशमा छौँ। अनि त्यही भएर त्यो रमाइलो भन्ने, त्यो हर्षोल्लास भन्ने मेरो परिवारमा खासै त्यस्तो छैन। अलिकति तनावले नै गुज्रिरहेको छौँ हाम्रो परिवारहरू। अनि योचोटि पनि जेनजी आन्दोलनले गर्दाखेरि एकदमै विभत्स हत्या भएको थियो। अब नेपालमा नै रोइरहँदाखेरि मैले पनि टिको नलाउने निदो गरेको थिएँ, तर दसैँ मनाउँदिनँ नै भन्ने चाहिँ थिएन। मलाई अब इन्भिटेसनहरू पनि आइरहेछ, म जान्छु पनि भनेर सोचेको थिएँ। तर आज त्यस्तो घटना भइसक्दाखेरि अब जुठो पनि परेको छ हजुरहरूलाई जानकारी। अब मेरो हजुरबा त धेरै अगाडि बित्नु भएको, तर मेरो हजुरबाको दाजु हुनुहुन्थ्यो, जेठो दाजु, उहाँको पनि छोराछोरीहरू बितिसके, कोही पनि छैनन्। अनि मेरै बाबुआमालाई नै छोराछोरी सरह मान्नुहुन्थ्यो। अस्तिको दिन मात्रै मम्मीलाई बुहारी बुहारी भन्दै बोलाउनु हुनुहुन्थ्यो अरे, पाँचथर फिदिममा हुनुहुन्छ उहाँहरू। मम्मी भेट्न जानुभएको थियो, अनि हिजो भर्खर आउनुभएको, आज बिहान अब त्यस्तो खबर पाइयो। त्यस्तै छ, त्यही भएर अलिकति मन खल्लो पनि लागिरहेछ। केही छैन, अब मनलाई थाम्न सक्नु नै पर्छ होइन। अनि अलिकति चाहिँ अब विदेशमा हुँदा चाहिँ यो जुठो बार्न ओर्न चाहिँ धेरै गाह्रो हुने गरेको छ। तर पनि म चाहिँ अब दुःख सुख बार्ने निदो गरेको छु। त्यही भएर हजुरहरूलाई जानकारी, मलाई दसैँको शुभकामनाहरू नपठाउनु होला। र यसै सन्दर्भमा अर्को सन्दर्भ पनि जोड्न चाहन्छु। हिजो मैले मेचीनगर काकारभिट्टामा भएको एउटा स्कुलको बारेमा बोल्दै गर्दाखेरि चाहिँ दुई चारजना भाइ बहिनीहरू जो चाहिँ त्यो स्कुलसँग आफ्नो व्यक्तिगत पारिवारिक सम्बन्ध राख्नुहुन्छ, गाँस्नुहुन्छ, उहाँहरूलाई चाहिँ अलिकति चित्त दुखेछ। I'm extremely sorry. बिहान पनि रिलमा पनि भनेको थिएँ र अहिले यो भ्लग मार्फत पनि भन्दैछु, I'm really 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 sorry. तपाईँहरूको चित्त दुखाउनु छैन। यसरी स्कुलकै नाम लिएर स्कुलको मानहानि भयो होला, तपाईँहरूको सेन्टिमेन्ट्सहरू जोडिएको छ, बाल्यकालको यादहरू जोडिएको छ, त्यहाँ टिचर्सहरूसँगको सम्बन्ध एउटा सबै जोडिएको छ। यो कुराहरू म बुझ्छु होइन, तर के गर्ने त, गलत भएको छ। सुभाष भाइको व्यक्तिगत चरित्र कस्तो छ, कतिको राम्रो छ, कतिको अराजक छ, यो कुराहरू म्याटर गर्दैन अहिले। हजुरहरूलाई क्लियर बनाउनु खोजेको कस्तो भने अहिले जेनजी आन्दोलनलाई संस्थागत गर्ने समयमा छौँ हामीहरू चाहिँ। अनि जेनजी आन्दोलनमा अग्रसर भएका युवा पुस्ताहरूलाई चाहिँ कसरी हुन्छ दमन गर्ने, शोषण गर्ने, पीडा दिने कार्यहरू चाहिँ भइरहेको छ। डाइरेक्टली नभए पनि इन्डाइरेक्टली तरिकाले फ्यामिलीको थ्रुबाट, आफ्नो लाइफ, पर्सनल लाइफ, सोसियल लाइफको थ्रुबाट हुन्छ कि उहाँहरूको काम गर्ने ठाउँबाट हुन्छ कि होइन, यसरी चाहिँ अब निरन्तर प्रहारहरू भइरहेको छ। र प्रहार गर्दै गर्दाखेरि उहाँहरूले पनि सोच्नु भएन छ, अलिकति त्यो भाइहरूलाई चलाउँदै गर्दाखेरि चाहिँ अरिङ्गालको गोलोमा हात हाले सरह हो अहिलेको लागि हो। तपाईँहरूलाई चित्त बुझेको छैन होला, तर प्रक्रिया पुऱ्याएर चाहिँ आएर उहाँहरूसँग भाइसँग कुरा गर्दा हुन्थ्यो होइन। तर तपाईँहरूले नै त्यसरी अलिकति भोलिको दिनमा कस्तो कस्तो रिजल्ट हुन्छ, कस्तो कन्सिक्वेन्सेस हुन्छ भनेर चाहिँ हजुरहरूले नसोचिकन यसरी प्रहार गर्दाखेरि, यसरी एउटा निर्णय गर्दाखेरि हाम्रो पनि प्रत्युत्तर आएको हो, क्रस फायर आएको हो भन्छु म।
तपाईँहरूले फायर खोल्नु भएको थियो, अस्ति भन्नुभएको थियो नि, फाइल मात्र होइन फायर खोल्छौँ भनेर। हो, यही फायर खोल्दाखेरि चाहिँ क्रस फायर चाहिँ आफूलाई कस्तो कस्तो आउँछ त, यिनीहरूले कसरी रिटालिएट गर्छ, हो त्यो कुराहरू पनि सोच्नु पर्थ्यो। हामीभन्दा धेरै अग्रज तपाईँहरू, धेरै मान्छेलाई चिन्नुहुन्छ, धेरै बुझ्नुहुन्छ, धेरै नै बुझ्नुहुन्छ, हामीभन्दा धेरै क्षेत्रमा हजुरहरूको विज्ञता पनि छ, तर पनि यति कमन सेन्स लाउनु भएन है। अलिकति चेतनाको प्रयोग गरेर प्रक्रियागत तरिकाले जाँदा वा ल भाइले, सुभाष भाइले अभद्र व्यवहार गरेकै छ, त्यसरी आन्दोलनमा सरिक हुनु हुँदैन थियो भन्ने लाग्छ भने अन्य प्रक्रिया पनि होला नि, अलिकति समय पनि लिन सकिन्थ्यो होला नि। तर अहिले जेनजी आन्दोलनको यो तातो रिसैमा हुँदाखेरि त्यो शहादत प्राप्त गरेका युवाहरू भाइ बहिनीहरूको रगत नसेलाउँदै तपाईँहरूलाई के हतार भयो यसरी एक्सन लिनुको लागि? म प्रश्न सोध्न चाहन्छु हजुरहरूलाई, जो जो पनि माननीय हुनुहुन्छ, जो पनि त्यो स्कुलमा लगानीकर्ता हुनुहुन्छ, जो जो पनि संस्थापक सदस्यहरू हुनुहुन्छ, हजुरहरूलाई यो प्रश्न रह्यो मेरो तर्फबाट। र यदि भोलिको दिनमा तपाईँहरूले अब सुभाष भाइको लागि यो बोल्यो भनेर मलाई पनि प्रहार गर्नुहुन्छ भने म पनि रेडी भएरै बसेको छु। के कस्तो गर्न सक्नुहुन्छ हजुरहरूलाई यहीँबाट च्यालेन्ज भयो। हिजो अस्तिसम्म त झोलेहरूलाई च्यालेन्ज गर्थे होइन, अहिले झोलेहरू धेरैजना चुप लागेका छन्। अब फेसबुकमा च्याट जिपिटीबाट स्ट्याटस लेख्दै अब हामीलाई कति न के के असर पर्छ जस्तो गर्थे, केही पनि नाप्दैन त्यस्तो कुराले। अहिले झोलेहरू चुप छन् है। त्यो झोलेहरू भनेको नि अवसरवादीहरू हो भनेर भन्छु म। तपाईँहरूलाई साह्रो गाह्रो पर्दाखेरि कोही पनि त्यतिखेर फ्रन्ट लाइनमा आएका थिएनन्, पछाडिबाट भुकिरहेको थिए। म च्यालेन्ज गरिरहेको हुन्छु उहाँहरूलाई, यसरी भिडियो मार्फत आउनुहोस्, बोल्नुहोस्, हिम्मत छ भने यसरी बोल्नुहोस्, आफूसँग क्षमता छ भने बोल्नुहोस्। आफ्नो नेताहरूलाई उचालेर होइन, आफ्नो व्यक्तिगत प्रतिशोध साध्नलाई, आफ्नो रिसिपी साध्नलाई, आफ्नो स्वार्थपूर्ति गर्नको लागि त्यसरी आफ्नो माननीयहरूलाई, आफ्नो नेताहरूलाई त्यसरी नउचाल्नु होला है। यहीँबाट जानकारी दिन चाहन्छु, धम्की होइन, धम्की सोच्नुहुन्छ भने पनि I don't care, यही भन्न चाहन्छु। र जेनजी आन्दोलनलाई संस्थागत गर्नु बाँकी नै छ। नेता र झोलेलाई मात्र होइन, साधारण सर्वसाधारण जनताहरूलाई पनि भन्न चाहन्छु, मेचीनगर निवासीहरूलाई भन्न चाहन्छु, तपाईँहरू के भन्ने अब आफ्नो आमाको त्यो पल्लुमा लुक्नु है यतिखेर। ल, एउटा युवा होइन जसले चाहिँ आफ्नो देशको लागि गर्छु भन्दा भन्दै हामी त बाध्य भएर निरीह भएर दुईचोटि भयो विदेश आएको, आफ्नै देशमा केही गर्न खोज्दा खोज्दै पनि नसकेर, त्यो भाइ सुभाष भाइ अनि अरू भाइहरू हुन्छन्, उनीहरू विदेश आउनु चाहँदैनन्, उनीहरूलाई आफ्नै देशमा आफ्नै नेपाल आमालाई सेवा गर्ने मन बनाएका छन्। त्यसमा चाहिँ तपाईँहरूले सहज वातावरण निर्माण गर्न सक्नुपर्छ मेरो विचारमा चाहिँ। त्यसरी मानहानि गरेर, त्यसरी दबाएर उहाँहरूको जोस जागरलाई चाहिँ दबाएर यिनीहरूलाई पनि तपाईँहरूकै जस्तो गुलामी गर्ने अगाडिको दिनमा, अगाडिको समयमा त्यो दाईहरूलाई अहिले जो जो पनि झोले भएका छन् तिनीहरूलाई जसरी आफ्नो मुठीमा पार्छु भन्ने सोच्नुभएको होला, जेनजी जेनेरेसनले तपाईँहरूलाई पत्याउँदैन। समय फेरिसकेको छ। तपाईँहरूले पनि कुनै जमानामा दमन विरुद्ध आवाज उठाएर नै त्यो ठाउँमा पुग्नु भएको हो, तर आफू नै त्यतिखेर जसले तपाईँलाई दमन गरेको थियो त्यही सरह व्यवहार गर्दै गर्दा चित्त बुझ्छ त? भनिहाल्यो नि, जेनजी जेनेरेसन भनेको कस्तो जेनेरेसन हो? जेनजी जेनेरेसन नेपालको मात्र होइन नि त, सारा संसारमा छ। अहिले भर्खरै पनि थाहा पाउनु भयो होला, मेडागास्करमा पनि जेनजी आन्दोलनबाटै त्यहाँको सरकार ढलेको छ, पेरुमा पनि हुँदैछ, अस्ति जापानमा भयो, इन्डोनेसियामा भयो, फिलिपिन्समा भयो। यसरी सोच्नुहोस् न, यहाँ हाम्रो भावनालाई युज गरेर जेनजीहरूको पीडालाई चाहिँ युज गरेर ठुलो शक्तिहरूले खेलिरहेको छ, यो पनि म बुझ्छु। तर त्यो नेसनल पोलिटिक्स र जियो पोलिटिक्स भूराजनीतिमा पर्छ। तर हाम्रै गाउँठाउँमा त यसरी नगरिदिनुहोस् न, पोलिटिक्स नखेल्नुहोस् न है। किनभने तपाईँहरू त बुढो भइसक्नुभयो, हड्डी पनि खिसक्यो, हामी युवाहरूको केही पनि भन्छ तातो रगत हुन्छ, उम्लिन्छ, धेरै कुराहरू सुनेका छौँ, देखेका छौँ, बुझेका छौँ, धेरै घिनलाग्दो राजनीति भएको छ हाम्रो ठाउँमा र त्यसैको विरुद्धमा आवाज उठाउँदै गर्दा तपाईँहरूलाई चित्त दुख्छ है। त्यस्तै हो भने त तपाईँहरूले पहिलेदेखि नै मैले यो राम्रो काम गर्दै गर्दा यसको प्रतिफल के आउँछ, मैले गलत गर्दाखेरि के आउँछ भन्ने कुराहरूमा पनि त ध्यान दिनुभएको भए आज यस्तो दिन आउँदैन थियो होला। मेरो घर पाँचथर, जन्मस्थान पाँचथर, त्यहाँ पनि जेनजी आन्दोलन भएको थियो, तर यस्तो घिनलाग्दो राजनीति भएन त्यहाँ, शान्तपूर्ण आन्दोलनै भयो, घुसपैठ पनि भएन। युवाहरूले आफ्नो मागहरू राखे र अहिले आएर आफ्नो समाजको लागि, आफ्नो देशको लागि भनेर काम गरिरहेछन्, आफ्नो ठाउँको लागि काम गरिरहेछन्, राजनीतिज्ञहरूलाई पनि झकझकाइरहेछन्। तपाईँहरूलाई त अलिकति सानो कुरा पनि पच्दैन रहेछ। अनि भोलिको दिनमा तपाईँहरूले फेरि गोली ठोक्नुहुन्न भनेर कसरी ग्यारेन्टी दिन सक्नुहुन्छ? सत्ता तपाईँहरूकै हातमा भयो, पावर तपाईँहरूकै हातमा भयो भने हाम्रो युवा आवाजलाई त दबाउनुलाई त हजुरहरूले हरसम्म प्रयास गर्नुहुने रहेछ नि है। यस्तो प्लिज नगर्नु होला। यो मेसेज, यो सन्देश मेचीनगरमा मात्र नभएर समस्त देशभरि रहनुभएका राजनीतिक दलका नेताहरूलाई, कार्यकर्ताहरूलाई अनि झोलेहरूलाई।
यति भन्न चाहे। अब यस्ता यस्ता कुराहरू त कति छन्, कति बोल्नु भने धेरैजनाको धोती पनि खुस्किन्छ र मैले बोल्दै गर्दाखेरि धेरै रिस्क पनि हुन्छ। मैले पनि सोचेको छु कति बोल्ने कति नबोल्ने भनेर, तर सत्यपरक कुराहरूलाई, तार्किक कुराहरूलाई तथ्य शुद्ध बोलिराखेको हुन्छु। तपाईँहरूको पनि दम छ भने आउनुहोस्, मेरो कुराहरूको खण्डन गर्नुहोस्, तर भिडियो मार्फत है। यो राजनीतिको घिनलाग्दो खेल खेलेर होइन, स्ट्राटेजिक दिमाग लाएर चाहिँ प्लानिङका साथ कसरी हुन्छ यसलाई लडाउने भन्ने त्यस्तो चाहिँ कदापि नसोच्नु होला। म पनि डराउने मान्छे चाहिँ होइन, अहिलेसम्म डराएको छैन। विदेशबाट भुके जस्तो लाग्छ होला, तपाईँहरूको झोले होला नि, यहाँ पनि पठाउनुहोस् मसँग है, म यहीँबाट क्लियर कट कुराहरू गरिदिन्छु, म पनि डिल गर्न सक्छु। त्यहाँ हुँदा पनि बोलेकै हो, थाहा छ होला जसलाई पेच परिरहेछ, तिमीहरू पनि कान ठाडो पारेर सुन है। I don't care, तिमीहरूको मलाई बालै मतलब हो। म पनि धेरै तरिकाले तिमीहरूको यो राजनीतिको चङ्गुलमा परेर फसेको छु, मलाई पनि पीडा भएको छ, मैले पनि घाटा बिहोरेको छु धेरै, त्यसै बोल्दैन। म जस्तो युवाहरू धेरै छन् तर बोल्दैनन्, एक दुईजना बोल्यो भन्दैमा आवाज दबाउनु पनि मिल्दैन। यो कुरा हेक्का रहोस्, अरू केही पनि भन्न चाहदिनँ। आराध्य देव पशुपतिनाथले तिमीहरू सबैमा सद्बुद्धि दिउन्, रक्षा गरून् र जाँदा जाँदै यो दसैँको आफूले मनाउन नपाए पनि तिमीहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना। माता दुर्गा भवानीले हामीलाई रक्षा गरून्, तिमीहरू जस्तो महिषासुरहरूको बलि दिउन्, त्यही नै भन्न चाहन्छु। हस्त, जय नेपाल, जय मातृभूमि।